नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 7। योभन्दा अगाडि मैले डे 1 देखि डे 6 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नुहुनेछ। आजको क्लास पनि डे 7 मा हामी त्यस्ता सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नेछौँ जुन हामी जो कसैसँग पनि कुराकानी गर्दा बोल्ने इङ्ग्लिस सेन्टेन्सेसहरू, सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू आज क्लासमा सिक्नेछौँ, जसले गर्दा तपाईलाई जो कसैसँग पनि इङ्ग्लिसमा मजाले कुराकानी गर्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. यो स्वादिष्ट छ भनेर भन्नु पर्यो अथवा खाना स्वादिष्ट छ, तपाईको अगाडि खाना छ अनि त्यो चिज एकदमै स्वादिष्ट छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि it is tasty, it is tasty भनेर भन्ने। It is tasty, it is tasty भनेको के हो त? यो स्वादिष्ट छ भनेको है त। It is tasty. यो पिरो छ भनेर भन्नु पर्यो। तरकारी एकदम पिरो थियो र यो पिरो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि it is spicy, it is spicy भनेर भन्ने है त। It is spicy भनेको के हो त? यो पिरो छ भनेको है त। It is spicy. यो नुनिलो छ भनेर भन्नु पर्यो। तरकारी एकदमै नुनिलो छ, यो एकदमै नुनिलो छ, म खाँदिनँ भनेर भन्नु पर्यो। म नुनिलो छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने, कसरी भन्ने त भन्दाखेरि it is salty, it is salty भनेर भन्ने है त। It is salty भनेको के हो त? यो नुनिलो छ भनेर भनेको है त। It is salty. यो गुलियो छ भनेर भन्नु पर्यो। यो गुलियो छ अथवा चिया एकदमै धेरै गुलियो छ अथवा केही चिजहरू एकदमै गुलियो छ भनेर भन्नु पर्यो भने, मिठाई गुलियो छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि it is sweet, it is sweet भनेर भन्ने है त। It is sweet भनेको के हो त? यो गुलियो छ भनेर भनेको है त। It is sweet. ढिला नगर भनेर भन्नु पर्यो। ढिला नगर भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't be late, don't be late भनेर भन्ने। Don't be late भनेको के हो त? ढिला नगर भनेर भनेको है त। Don't be late, ढिला नगर। चाँडो आऊ, छिट्टै आऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने त भन्दाखेरि कम अर्ली, कम अर्ली भनेर भन्ने। कम अर्ली भनेको के हो त? चाँडो आऊ, छिट्टै आऊ भनेर भनेको है त। Come early. यसलाई खोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यसलाई खोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि ओपन it. जस्तो तपाईँको अगाडि चाउचाउको प्याकेट छ, ल यसलाई खोल भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? ओपन it, open it भनेर भन्ने। ओपन it भनेको के हो त? यसलाई खोल भनेको है त। Open it. यसलाई बन्द गर भनेर भन्नु पर्यो। यसलाई बन्द गर भनेर चाहिँ भन्नु पर्यो। त्यो ढक्कनहरू जस्तो कुनै बाकसको अथवा कुनै डब्बाको ढक्कन बन्द गर भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि क्लोज it, close it भनेर भन्ने। क्लोज it भनेको के हो त? यसलाई बन्द गर भनेको है त। Close it. तिमी सुन्दर छौ, राम्री छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने त, के भन्ने त भन्दाखेरि you are beautiful, you are beautiful भनेर भन्ने। You are beautiful भनेको के हो त? तिमी सुन्दर छौ भनेको है त। You are beautiful. तिमी सहयोगी छौ भनेर भन्नु पर्यो। तिमी एकदमै सहयोगी छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि you are helpful, you are helpful भनेर भन्ने। You are helpful भनेको के हो त? तिमी सहयोगी छौ भनेर भनेको है त। You are helpful. तिमी रमाइलो छौ भनेर भन्नु पर्यो। तिमी रमाइलो छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त, कसरी भन्ने त भन्दाखेरि you are funny, you are funny भनेर भन्ने। You are funny भनेको के हो त? तिमी रमाइलो छौ भनेर भनेको है त। You are funny. तिमी दयालु छौ भनेर भन्नु पर्यो। तिमी दयालु छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि you are kind, You are kind भनेर भन्ने। You are kind भनेको के हो त? तिमी दयालु छौ भनेको है त। You are kind. म यसको कदर गर्छु भनेर भन्नु पर्यो। म यसको कदर गर्छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि I appreciate you it. I appreciate it. म यसको कदर गर्छु। I appreciate it भनेर भन्ने। तिमीले राम्रो गर्यौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। तिमीले राम्रो गर्यौ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि you did well. You did well भनेर भन्ने। You did well भनेको के हो त? तिमीले राम्रो गर्यौ भनेको है त। You did well. म तिमीसँग छु भनेर भन्नु पर्यो। म तिम्रो साथमा छु, म तिमीसँगै छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am with you. I am with you भनेर भन्न सकिन्छ। I am with you भनेको के हो त? म तिमीसँग छु भनेको है त। मलाई नछोड भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई नछोड, मेरो साथ नछोड भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि don't leave me. Don't leave me भनेर भन्ने। Don't leave me भनेको के हो त? मलाई नछोड भनेको है त। सबै ठिक हुनेछ भनेर भन्नु पर्यो इङ्ग्लिसमा। सबै ठिक हुनेछ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि everything will be fine. Everything will be fine भनेर भन्ने। Everything will be fine भनेको के हो त? सबै ठिक हुनेछ भनेर भनेको है त। Everything will be fine. असम्भव केही छैन भनेर भन्नु पर्यो। असम्भव केही छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि nothing is impossible. Nothing is impossible भनेर भन्ने। Nothing is impossible भनेको के हो त? असम्भव केही छैन भनेर भनेको है त। सँगै प्रयास गरौँ भनेर भन्नु पर्यो। ल हामी सबै दुवैजना सँगै प्रयास गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि let's try together. Let's try together भनेर भन्ने। Let's try together भनेको के हो त? सँगै प्रयास गरौँ भनेको है त। नडराउ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नडराउ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't be afraid. Don't be afraid भनेर भन्ने। Don't be afraid भनेको के हो त? नडराउ भनेको है त। Don't be afraid. म तिमीलाई बाचा गर्छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने त भन्दाखेरि I promise you. I promise you भनेर भन्ने। I promise you भनेको के हो त? म तिमीलाई बाचा गर्छु भनेको है त। I promise you. मलाई बाचा गर भनेर भन्नु पर्यो। मलाई बाचा गर भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि प्रमिस मी। प्रमिस मी, मलाई बाचा गर भनेर भनेको है त। Promise me. यो तिम्रो हो भनेर भन्नु पर्यो। यो तिम्रो हो भनेर, यो तपाईँको हो, यो तिम्रो हो भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि this is yours. This is yours भनेर भन्ने। This is yours भनेको के हो त? यो तिम्रो हो भनेको है त। त्यो उनीहरूको हो भनेर भन्नु पर्यो। त्यो उनीहरूको हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि that is theirs. That is theirs भनेर भन्ने। That is theirs भनेको के हो त? त्यो उनीहरूको हो भनेको है त। That is theirs. त्यो नछुनुहोस् भनेर भन्नु पर्यो। त्यो नछुनुहोस् भनेर भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि don't touch that. Don't touch that भनेर भन्ने। Don't touch that भनेको के हो त? त्यो नछुनुहोस् भनेको है त। Don't touch that. मलाई तिम्रो मुस्कान मनपर्छ भनेर भन्नु पर्यो। तिमी हाँसेको, स्माइल गरेको एकदमै मनपर्छ, तिम्रो मुस्कान मनपर्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I like your smile. I like your smile भनेर भन्ने। I like your smile भनेको के हो त? मलाई तिम्रो मुस्कान मनपर्छ भनेको है त। I like your smile. यसलाई हेर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यसलाई हेर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि look at this. Look at this भनेर भनेको। Look at this भनेको के हो त? यसलाई हेर भनेर भनेको है त।
Look at this. यो हेरेर बस भनेर भन्नु पर्यो। यो हेरेर बस भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? Watch this. Watch this भनेर भन्ने। वाच this भनेको के हो त? यो हेर भनेर भनेको। यसलाई यहाँ ल्याऊ भनेर भन्नु पर्यो। यसलाई यहाँ ल्याऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि bring it here. Bring it here भनेर भन्ने। ब्रिङ it here भनेको के हो त? यसलाई यहाँ ल्याऊ भनेको है त। यसलाई हटाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यसलाई हटाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि take it away. Take it away भनेर भन्ने। टेक it away भनेको के हो त? यसलाई हटाऊ भनेको है त। Take it away. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.